हुन त म यौन रोगसँग सम्बन्धित केसहरू धेरै हेर्छु, तर कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि महिलासँग सम्बन्धित समस्या, उहाँको यौनाङ्गसँग सम्बन्धित समस्या पनि मैले हेर्नुपर्ने हुन्छ। उहाँको यौनाङ्गमा भएको इन्फेक्सनहरू पनि को बारेमा पनि मैले सल्लाह सुझाव र उपचार दिनुपर्ने हुन्छ। त्यसै गरिकन कति महिला दिदीबहिनीहरू त अथवा विवाहित जोडीहरू चाहिँ नि बच्चा नभएर आइरहनु भएको पनि हुन्छ र त्यस्तो केसमा हामीले चाहिँ नि काउन्सिलिङ गर्नुपर्ने हुन्छ, के कति कारणले बच्चा बसेन भन्ने कुराहरूमा। र यसमा चाहिँ नि धेरै कमन प्रश्न आउने भनेको विशेष गरी महिलाहरूको जिज्ञासा के छ भने, डाक्टर साहब कुन कुन दिनमा चाहिँ नि बच्चा बस्छ त अथवा कुन कुन समय चाहिँ नि बच्चा बसाउनको लागि बढी प्रभावकारी समय हो त्यो बताइदिनुहोस् न भनेर भनिरहेको हुन्छ। यसको बारेमा मैले यो एपिसोडमा बताउन चाहेँ। नमस्कार, तपाईहरुको आफ्नै डाक्टर, म डाक्टर समन रूपाखेती। विगत लामो समयदेखि यौन रोगसँग सम्बन्धित जिज्ञासा को बारेमा सल्लाह सुझाव दिँदै आइरहेको छु। निसन्तानसँग सम्बन्धित केसहरू पनि हेर्दै आइरहेको छु। विशेषतः दिउँसोको टाइममा माता मनोकामना आरोग्य केन्द्र पुतली सडकमा काम गर्छु भने बिहान तपाईँको इमाखेल फार्मेसी थानकोटमा तपाईँहरूका केसहरू हेरिरहेको हुन्छु र बेलुका तलातुम फार्मेसी गोल्डन फर्मामा काम गरिरहेको हुन्छु। तपाईँहरूको यौन जिज्ञासा जेनरल केसहरू हेरिरहेको हुन्छु। आजको यो एपिसोडमा मैले के बताउन चाहेँ भने महिलाको महिनावारी भएको अवस्थामा कुन कुन बेलामा सम्बन्ध राख्दा बच्चा बस्छ, यसको बारेमा अलिकति तपाईहरूलाई उजागर गर्न चाहन्छु। सामान्यतया कुनै पनि महिलाको मेन्स्ट्रुअल साइकललाई हामीले 28 दिन प्लस माइनस 2 डेज भनेर भनिरहेका हुन्छौँ। यदि 28 दिनको हाराहारीमा महिनावारी भइरहेको छ भने त्यस्तो अवस्थामा चाहिँ नि महिनावारी भएको 6-7 दिनदेखिबाट बच्चा बस्ने वातावरण सिर्जना हुँदै जान्छ र विशेष गरी 11-12 दिनदेखि लिएर 18-19 दिनसम्म चाहिँ नि बच्चा बस्ने चान्सेस एकदमै हाबी भएर जान्छ। तर सबै महिलामा यत्तिकै टाइममा हुन्छ भन्ने छैन, 28 दिनकै हाराहारीमा हुन्छ भन्ने छैन। अब यस्तो केसमा चाहिँ नि हामीले कसरी क्यालकुलेट गर्ने त, हैन? त्यस्तो बेलामा चाहिँ नि कोही महिलाको अगाडि अगाडि जाला, कोही महिलाको अलिक चाँडै नै चाँडै नै महिनावारी होला। हो, त्यस्तो बेलामा हामीले कहिलेदेखि क्यालकुलेट गर्ने त? जस्तै कुनै महिलाको महिनावारी 35-36 दिनमा हुन्छ, रेगुलरै हुने भयो, उसको 35-36 दिनमा मात्र हुने भयो भने अब त्यो महिलाको कुन कुन समयसम्म बच्चा बस्छ त भनेर हामीले क्यालकुलेसन गर्नु पर्दाखेरि त्यसमा चाहिँ नि हामीले 11 घटाउने, 11 घटाउने भनेको चाहिँ जस्तै 35 माइनस 11 भयो भने कति हुने भयो त भन्दाखेरि 24 दिनसम्म उसको बच्चा बस्ने चान्सेस हुँदो रहेछ। भनेको यदि कुनै पनि महिलाको महिनावारी 35 दिनको हाराहारीमा भइरहेको छ भने त्यस्तो महिला दिदीबहिनीहरूमा बच्चा बस्ने समय चाहिँ नि उसको ब्लिडिङ फेज सकिसकेपछि, यानि कि ब्लड गइसके पछाडि जुन 11-12 दिनदेखि लिएर 25 दिनसम्म महिनावारी भएको के अरे 25औँ दिनसम्म पनि बच्चा बस्दो रहेछ भनेर हामीले पत्ता लगाउनुपर्छ। त्यसै गरिकन कोही महिला दिदीबहिनीहरूको अलिक चाँडै नै भइदिन्छ भने त्यसमा हामीले के गर्ने त भन्दाखेरि मानौँ कुनै महिलाको महिनावारी 24 दिनमै महिनावारी हुन्छ भने अब हामीले त्यसलाई कति दिनदेखि चाहिँ उसको महिनावारी के अरे बच्चा बस्ने चान्सेस हुन्छ त भनेर हामीले पत्ता लगाउनु पर्दाखेरि 24 माइनस 18 गर्नु पर्यो। 24 माइनस 18 भन्दाखेरि 19, 20, 21, 22, 23, 24 भने पछाडि महिनावारी भएको 6 दिनदेखि नै उसको बच्चा बस्ने चान्सेस बढ्दै जाँदो रहेछ। त्यसैले रेगुलर महिनावारी भएको महिला दिदीबहिनीहरूको चाहिँ नि 11-12 दिनदेखि 18-19 दिनसम्म बच्चा बस्ने चान्सेस हुन्छ भने जो महिलाको महिनावारी अलि लम्बिन्छ भने चाहिँ नि त्यसमा लम्बेको टाइम माइनस तपाईँले 11 गर्नु पर्यो, लम्बेको टाइम माइनस 11 है त। त्यो भनेपछि त्यति समयसम्म बच्चा बस्छ। जस्तै मैले अघि भने नि 35 माइनस 11 गर्दाखेरि के हुन्छ भन्दाखेरि 35मा 11 घटाउँदाखेरि 24 हुने भयो है। त्यस कारणले गर्दाखेरि 11 घटाउनु पर्यो, लम्बने बेलामा चाहिँ नि 24 दिनसम्म चाहिँ उसको महिना बच्चा बस्ने चान्सेस हुँदो रहेछ। त्यसै गरिकन कोही महिलाको अगाडि नै महिनावारी हुन्छ भने त्यस्तो बेलामा चाहिँ नि कहिलेदेखि बच्चा बस्छ भनेर पत्ता लगाउँदाखेरि चाहिँ त्यसमा हामीले 18 घटाउनु पर्ने भयो। कोही महिलाको 25औँ दिनमा महिनावारी हुन्छ भने त्यसमा हामीले 18 घटाउँदाखेरि 7 दिनदेखि नै उसको बच्चा बस्ने रहेछ। यसरी चाहिँ हामीले क्यालकुलेट गर्न सक्छौँ।